नेपालमा ब्रिटिस गोर्खा भर्ती केन्द्र र त्यहाँ जाने युवाहरूको विषयलाई लिएर विभिन्न बहसहरू हुने गरेका छन्। नेपालका पहिलो प्रधानमन्त्री भीमसेन थापा र जङ्गबहादुर राणाले त्यसको विरोध गरे पनि राणाकालका पछिल्ला प्रधानमन्त्रीहरू वीर शमशेर र चन्द्र शमशेरहरूको उदारवादी नीतिले गर्दा गोर्खा भर्ती केन्द्रमा नेपाली युवाहरूको उल्लेख्य सहभागिता रहँदै आएको पाइन्छ। नेपालीहरूले यो भर्ती केन्द्रमा भर्ना भएर पहिलो र दोस्रो विश्वयुद्ध लगायतका अन्य थुप्रै युद्धहरू लडेका इतिहास पाइन्छ। यद्यपि नेपालले जहिले बेलायतको पक्षमा रहेर मात्र युद्धमा सहभागी भइरह्यो। यसै प्रसंगमा हामीले पहिलो विश्वयुद्धमा जर्मनीले नेपाललाई पठाएको पत्र अर्थात् सो पत्रमा विश्वयुद्धमा जर्मनीको जित हासिल भएमा भारतलाई नै नेपालले आफ्नो अधीनमा राख्न सक्ने सम्मको आश्वासन दिएको र नेपालमा विश्वयुद्धको प्रभावका सवालमा यहाँ छोटो प्रसंगलाई समावेश गरेका छौं। इतिहासविद प्राध्यापक डाक्टर नारायण प्रसाद संग्रौला लेख्छन्, पहिलो विश्वयुद्धमा नेपालको बेलायतसँगको सहभागितालाई लिएर जर्मनी निकै रिसाएको थियो। नेपालसँग परम्परागत शत्रुका रूपमा रहेको बेलायतसँगै टाँसिएको देखेर जर्मनीका तत्कालीन प्रधानमन्त्री र भारतका अंग्रेज विरोधी नेताहरूले नै नेपालका राजालाई अंग्रेज भगाउ आन्दोलनको नेतृत्व लिन आग्रह गरेका थिए। तर त्यस बेलाका नेपालका प्रधानमन्त्री चन्द्र शमशेरले भने त्यसको साटो अंग्रेजहरूको गुलामी गरिरहे र उल्टै बेलायतको पक्षमा जर्मनीको जासुसी पनि गरिरहे। यता भारतीय स्वतन्त्रता संग्रामका नेता महेन्द्र प्रतापले बेलायतको साटो जर्मनीको पक्षमा गोर्खा सेनाहरू विश्वयुद्धमा सहभागी गराउन आग्रह गरेका थिए, तर नेपालले वास्ता गरेन। सन् 1988मा जर्मनी, अस्ट्रिया र इटली एकातर्फ र बेलायत, फ्रान्स अनि रुसको अर्कोतर्फ भएको एलायन्स निर्माण भएको थियो। एलायन्स जारी रहेकै बेला अर्थात् 26 वर्षपछि अस्ट्रियाका राजकुमार र उनकी पत्नीको भेस्नियामा भएको हत्याको विषयलाई लिएर सन् 1914 जुलाई 24मा प्रथम विश्वयुद्धको सुरुवात भएको थियो। त्यसबेला विश्वयुद्धको विषयलाई लिएर विश्व नै आधा आधा भएको थियो। नेपालमा भने राणा शासन विरोधी धार मजबुत हुँदै गएकाले राणाहरूले समर्थन गरेको बेलायत पराजय भइदिए हुन्थ्यो भन्ने मनोभावना विकास हुँदै गएको देखिन्छ। त्यसैबेला जर्मनीले नेपाललाई आफ्नो पक्षमा गोर्खा सेनाले युद्ध लडे भारतबाट इस्ट इन्डिया कम्पनीको सरकारलाई धपाउन सकिने र भारत नेपाल अधीनमा आउने भन्दै रेडियो तरंग मार्फत पत्र लेखेको थियो। इतिहासविद संग्रौलाका अनुसार जर्मनीले रेडियो तरंग मार्फत पठाएको पत्र यस्तो थियो। ब्रिटेन नेपालको परम्परागत शत्रु हो। यदि नेपालले युद्धमा अंग्रेजलाई साथ दियो भने नेपाली सेना जर्मनी सेनाको प्रहारबाट बच्न सक्ने छैनन् र यस विश्वयुद्धमा जर्मनीको अवश्य पनि जित हुनेछ। त्यसकारण नेपालले जर्मनीलाई सहयोग गर्यो भने भारतबाट अंग्रेजहरू भाग्नेछन् अनि भारत पनि नेपालको अधीनमा हुनेछ। तसर्थ भारतकै अंग्रेज भगाउ आन्दोलनका नेता महेन्द्र प्रताप र जर्मनीका प्रधानमन्त्रीको आग्रहलाई नेपालले टेरेको भए र विश्वयुद्धमा जर्मनीको जित हासिल भएको भए सायद नेपालको नक्सामै ठूलो फेरबदल आउन सक्ने इतिहासविदहरूको आकलन रहेको छ। यी दुई कुराले नेपालको ऐतिहासिक मोड विपरीत दिशातर्फ गएको समेत बताइन्छ। यद्यपि पहिलो विश्वयुद्धमा जर्मन एलायन्सको हार भयो र बेलायत पक्षले जित्यो, त्यसको केही वर्षपछि मात्र भारतबाट अंग्रेजहरू बढारिएका थिए। नेपालको ब्रिटिस गोर्खा भर्ती केन्द्रमा जाने युवाहरूको क्रम पनि अहिले पनि जारी नै रहेको छ। जर्मनीले भनेको मानेको भए सिंगै भारत नै नेपालको अधीनमा हुन्थ्यो भन्ने शीर्षकको यो समाचारलाई हामीले काठमाडौँ टुडेबाट साभार।